थोरै टाइम लाग्छ अब। नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनामा। आज ताप्लेजुङ पाथिभरा मन्दिर जाने भक्तजनहरूको अहिले उज्यालो भएपछि पनि आउँदैछ। हिजो बेलुका आएको भक्तजनहरू गइसके, कतिपय फर्किँदैछ, कतिपय उकालो जाँदैछ है। मेरो भ्युअर्सहरूको प्रत्येकको साथ सपोर्ट चाहिएको छ र प्रत्येकले फलो गर्दै प्रत्येकले सेयर गरेर कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो कमेन्ट गर्नुहोला। धन्यवाद सबैजनालाई। ए कुन चाहिँ ए भइगयो त, कतिमा भइगयो त? ल देख्नुहोस् न तपाईँले भक्तजनको भिडभाड। आज चिया बाँड्दो रहेछ, चियाहरू बाँड्दो रहेछ, चना मटरहरू होइन, चना टन्नै पकाएर राख्नु रहेछ, चियाहरू। अब हामी मेन गेटमा पुगिसके। ल यो हाम्रो मेन गेट जान्छौँ, प्रवेश गरेर गेट प्रवेश गरेर त्यसपछि पुगेपछि मन्दिरमा कतिको मान्छे भिडभाड छ तपाईँलाई देखाउने छु है। ल मान्छे त एकदम बाटोमा भिडभाड देखिन्छ अहिलेसम्म चाहिँ, धेरै मान्छे गएको छ आज। अहिले मन्दिरको मेन गेट प्रवेश गरी अगाडि जाँदैछौँ। अब हेरौँ कतिको भिडभाड छ मान्छे मन्दिरभित्र, देखाउनेछु है। सबले फलो र सेयर गर्नु होला भिडियो। ताप्लेजुङ पाथिभरा माताको दर्शन गर्नु सक्नुहुन्छ भिडियोबाट पनि तपाईँहरूले। ल के पछि त उकालो क्रस गरिसकेपछि तेर्सो पुग्यो, अब तेर्सो गइन्छ। मान्छे निकै नै प्याक रहेछ भन्ने बुझियो। लाखबत्ती बनाउँदै हुनुहुन्छ भक्तजनहरूले पाथिभरा मन्दिरको लागि। मलाई भनेको दिदी नमस्कार। खै थाहा भएन दिदी, भर्खर आइपुग्दैछु म पनि। देख्न सक्नुभयो तपाईँहरूले गणेशलाई दर्शन गर्दै हुनुहुन्छ भक्तजन। गणेश देवतालाई भक्तजनहरूले दर्शन गर्दैछन्। त्यसपछि हामी जान्छौँ अल्लो छेउमा, यहाँ पनि दर्शन गर्दै हुनुहुन्छ उहाँहरू। आज भक्तजनको भिडभाड कतिको भिडभाड छ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब एकछिन म तपाईँलाई मजाले घुमाएर देखाउनेछु कतिको धेर छ भिडभाड भनेर। त्यसै गरी यो साइडमा देख्न सक्नुहुन्छ कसै लाखबत्ती बाल्ने, कसै फोटो खिच्ने, कसै चाहिँ बसेर आराम गरेको पनि देख्न सक्नुहुन्छ होइन। र लाखबत्ती बाल्नको लागि तयारी राखेको छ यहाँ, यहाँ पनि तयार गर्दैछ लाखबत्ती बाल्नको लागि। त्यसै गरी हामी अग्निकुण्डभित्र पसेर हेर्छौँ। मजाले अग्निकुण्डभित्र आराम गरिराख्नु भएको छ, कसै आफ्नो ध्यानमा बसिराख्नु भएको देखिन्छ। र अब खै अनि यहाँ देख्नुहुन्छ कुनै लाखबत्ती बालेर सक्न आँटेको होइन, फोहोरहरू डस्टबिनमा लाउँदैछन् उहाँले। अगरबत्तीको प्लास्टिकहरू डस्टबिनमा हालिराखेको देख्नुभएको छ। त्यसै गरी चट्टसँगले आगो तापिरहेछ लाखबत्तीको। र यहाँनिर पनि पानी चढाउँदै हुनुहुन्छ होइन।
शाण्डिल्य गोत्र आफ्नो आफ्नो नाम भन्ने है। शाण्डिल्य गोत्र पढ्ने।
हाम्रो गुरुले यहाँ चाहिँ लाखबत्ती चट्ट बनाउँदैछ, बनाइसक्नु भएछ। यहाँ पनि आगो ताप्दैछन् दाजुले। ल एकदम मजाले भिजाउँदैछ यहाँ झन् लागबत्ती। अब मन्दिरको साइडबाट मन्दिरलाई परिक्रमा गरेर देखाउनेछु तपाईहरुलाई। ल घुमाउँदै हुनुहुन्छ, मन्दिरको लागि परिक्रमा गर्दैछ। उल्टो भयो जस्तो लाग्यो। देखाउँदैछौँ मन्दिरभित्र, यो मन्दिरभित्रको दृश्य। साइडबाट अहिले हामी उल्टो घुम्दैछौँ किनभने स्थिति नै त्यस्तो भयो, तल्लो साइडमा मान्छे प्याक भएको छ, त्यही भएर छिर्न सकिनँ। उहाँहरू फोटो खिच्दैछन् साइडमा। ल मन्दिरको पछाडि साइडमा यस्तो देखिन्छ। त्यसै गरी नरिवल फुटाउँदै हुनुहुन्छ मन्दिरका कर्मचारी साथी हुनुहुन्छ उहाँ पनि है, दुईजना मन्दिरको कर्मचारी हो उहाँहरू। त्यसै गरी ब्याक साइडमा जान्छौँ हामी। साइडमा ठुल्ठुला घन्टीहरू, त्यसै गरी बाख्रा बाँधिराखेको पनि देखिन्छ, बोका होला यो। ठुल्ठुला घन्टीहरूको दृश्य। बिचरा बाख्रालाई लिएर आएछ नि के त्यस्तो थियो र माथि मन्दिरभित्र चढाइसकेको त्रिशूललाई यहाँ ल्याएर गाड्ने गर्छ। मन्दिरमा छुवाएर अथवा देउतालाई छुवाएर भक्तजनहरूले यहाँ भक्तजनहरू यसरी लस्करै लाइनमा बसेको छ। आज निकै नै प्याक छ भक्तजनहरू, निकै नै धेरै छ। भक्तजनहरू पाथिभरा माताको जय भन्दैछन् भक्तजनहरूले। यति धेरै निकै नै खाली भइसकेको छ ठाउँ अहिले। र साइडमा ब्यागहरू देख्न सक्नुहुन्छ भक्तजनको झोलाहरू है, देख्नु भने अशक्त मान्छे लिएर आएको होला जस्तो लाग्छ। बोल्नमा केही जिब्रो बटारे पनि हस् राम्ररी बुझिदिनु पर्ने हुन्छ। बोल्दा बोल्दा कहिलेकाहीँ मिस्टेक त भइ नै हाल्छ। र दर्शन गर्नका लागि सब सामान तयार पार्दैछ, तिल जौ हैन, दियोहरू। त्यसै गरी यहाँ हाम्रो चेलीले पनि तयार पार्दै हुनुहुन्छ। हाम्रो अङ्कलले सानो नानीलाई पन्जा लगाइदिँदै गरे देखिन्छ। चिसोले गर्दा, चिसोको कारणले गर्दा यस्तो हुने गर्छ यहाँ यो ठाउँमा। र सबै अब उहाँहरूको पालो कहिले आउँछ भनेर कुरिबसेका छन्। अहिले त कति लामो धेरै मान्छे छन्। यहाँ त बारिराखेको रहेछ। यहाँ प्याक भएको कारणले गर्दा पनि छिर्न सकिएन अघि। आमालाई साह्रो भएछ बिचरा। बस्नु आमा। कसले? को को? मान्छेको भिडभाड, भक्तजनको भिडभाड होइन, धेरै लामो छ। आउँदै पनि छ र भक्तजनहरू दर्शन गरेर फर्किँदैछन्। पानी तल उमा जाउँ न तल। ए ठिक छ ल त्यसो। ल भक्तजनको दृश्य हेर्नुहोस् है, यति धेरै उयो लाइन बसेको छ मान्छेहरू। अब कहिले कति बेला दर्शन गरेर सिद्धाउने हो